सभासद सहितको टोली संविधानको मस्यौदामाथि छलफल र सुझाव संकलन गर्न जिल्ला पुगेपछि प्राय गरी कर्णालीको संघीयताका विषयमा धेरै प्रश्न र सुझाव प्राप्त भएको छ। आइतबारदेखि मुगु स्थित सरकारी तथा गैर सरकारी कार्यालय पूर्ण रूपमा बन्द गरी जिल्ला विकास समितिको हलमा संविधानको मस्यौदामाथि छलफल र सुझाव संकलन कार्य सुरु भएको छ। सुझाव संकलनका क्रममा दलित महिलाहरूसँग छलफल गरिएको छ। सुझाव संकलनका क्रममा देश संघीय संरचनामा लैजाँदा कर्णालीलाई आत्मनिर्णय सहितको संघीय राज्य बनाउनु पर्ने अधिकांश सहभागीको माग थियो। नागरिकताको वितरण गर्दा आमाको नामबाट भन्दा वंशजको आधारमा नागरिकता पाउने व्यवस्थामा बाबुको अनिवार्यतालाई हटाउनु पर्ने सहभागीको तर्क थियो।
नागरिकताको विषयहरूमा कुराहरू छुटेका छन्। अब शासकीय स्वरूपको बारेमा कुरा छुटेको छ। राज्यको पुनर्संरचनाको निम्ति त अब अहिले अब नामाङ्कन र सीमाङ्कनको बारेमा यो टुङ्ग्याएर नै जान पर्थ्यो।
अब सङ्घीय राज्य चाहिँ हुनु भएन नेपालमा, किनभने हाम्रो यो 2.5 करोड नेपाली छन्, जस्तै इन्डियामा तपाईँको 1 अरबसम्म सङ्घीयता भएको छैन। दोस्रो कुरो दलितको बारेमा म स्वयं दलित भएको हैसियतले के भन्छु भनेपछि 2020 सालमा पनि संविधान बन्यो, 2047 सालमा पनि संविधान बन्यो, तर हाम्रा दशाहरू चाहिँ ती खोस्टो कागजमा मात्रै उल्लेखित भयो र व्यवहारमा लागू भएन। नम्बर 1। नम्बर 2, म स्वयं दलितै भएको नाताले हाम्रा दलितहरूका कमी कमजोरीहरू पनि धेरै छन्।
पूर्व सभासद सोनाम छेजुम लामाले कर्णालीमा महिलाहरूको समग्र विकासका लागि अबको नयाँ बन्ने संविधानमा कर्णाली महिला आयोगको गठन व्यवस्था गरिनुपर्ने माग अघि सार्नु भएको छ। उहाँले कर्णालीलाई आत्मनिर्णय सहितको संघीय राज्य बनाउने विषय संविधानमा नै उल्लेख गर्नुपर्ने सुझाव पनि दिनुभयो।
अन्तरिम संविधान विगत 64 सालमा 197 जना महिलाले नागरिक पनि आमाबाट हुनुपर्छ, नागरिकताको प्रमाणपत्र आमाबाट हुनुपर्छ भनेर हामीले विधेयक पासै गरेको हो। यतिखेर छुटिएछ, राज्यले चाहिँ त्यो गर्नुपर्छ। अर्कोतिर राज्यले चाहिँ यो महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धीमा विगत हामीले नेपालको कुनै पनि कुनामा प्रजनन स्वास्थ्यको अधिकारमा सम्पन्न।
24वटै गाविसबाट सुझाव संकलन गरिने भनिए पनि सुझाव संकलन टोली सदरमुकाममा नै केन्द्रित भएको छ। गाविस स्तरमा गाउँ विकास समितिका सचिवहरूलाई सुझाव संकलनको जिम्मा दिइएको छ भने सबै गाविसमा सचिव नहुँदा थप कार्य गर्न समस्या देखिएको छ। जनताको सुझाव लिने भनिए पनि स्रोत साधन र जनशक्ति अभावमा सुगमका सुझावहरू मात्र समेटिने आशंका स्थानीयवासीले गरेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।